नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, बुधबार बिहान काठमाडौँको फोहोर बोकेर 40वटा जति ट्रक सिस्टोल पुगेका थिए। स्थानीयले आन्दोलन गर्ने भएपछि बुधबार पनि प्रहरीको सहयोगमा फोहोर बञ्चरेडाँडामा फालिएको छ। मंगलबार पनि फोहोर फाल्न स्थानीयले अवरोध गरेपछि प्रहरी परिचालन गरेर फोहोर विसर्जन गरिएको थियो। स्थानीयसँग सहमति नभई फोहोर विसर्जन गर्न नदिने उनीहरूको अडान छ। नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाका प्रमुखले फोहोर फाल्न दिने सहमति गरे पनि स्थानीयले अवरोध कायम राखेपछि फोहोर उठ्न सकेको छैन। काठमाडौँको फोहोर व्यवस्थापनमा समस्या आइरहेका बेला फोहोर तत्काल व्यवस्थापन गर्न सांसदहरूले सरकारसँग माग समेत गरेका छन्। आजको कार्यक्रममा हामी यिनै विषयवस्तुलाई समेट्नेछौँ। दर्शकवृन्द, बञ्चरेडाँडामा काठमाडौँको फोहोर विसर्जन गर्न बुधबार पनि स्थानीयले अवरोध गरेका छन्। बुधबार पनि स्थानीयले अवरोध गरेपछि प्रहरीले हस्तक्षेप समेत गरेको छ। मंगलबार पनि विरोध गर्ने एक दर्जन बढीलाई प्रहरीले पक्राउ समेत गरेको थियो भने बुधबार प्रहरीले अश्रुग्यास प्रहार गरेको छ। यसअघि स्थानीयवासीसँग समन्वय नगरेको भन्दै मंगलबार पनि फोहोर विसर्जन गर्न स्थानीयले अवरोध गरेका थिए। त्यसपछि फोहोर विसर्जन गर्न प्रहरीले बल प्रयोग गरेको थियो। प्रहरीले धरपकड गरेको भन्दै स्थानीय आक्रोशित भएका थिए। गत 14 जेठदेखि काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका सहित उपत्यकाका सहरबाट फोहोर उठाइएको छैन। सर्वसाधारणको घरसँगै सार्वजनिक स्थलमा पनि फोहोर थुप्रिएकाले दुर्गन्ध बढ्नुका साथै महामारीको जोखिम समेत बढेको छ।
काठमाडौँ उपत्यकाको फोहोर फाल्ने क्रममा बुधबार पनि स्थानीयले ढुङ्गामुढा गरेका छन्। ढुङ्गामुढापछि प्रहरीले केही राउन्ड अश्रुग्यास समेत प्रहार गरेको छ। विवाद बढेपछि प्रहरीले केही राउन्ड अश्रुग्यास प्रहार गरेको हो। स्थानीयले पनि ढुङ्गामुढा साथै बियरको बोतल प्रहार गर्दा केही सुरक्षाकर्मी घाइते भएका छन्। प्रहरीले अवरोध सिर्जना गर्ने मध्ये केहीलाई नियन्त्रणमा समेत लिएको जानकारी दिएको छ।
फोहोर लैजाने क्रममा डाँडा डाँडा बसेको व्यक्तिहरूले गुलेली, बियरको बोतल लगायतबाट प्रहरीलाई लक्षित गरेर प्रहार गरेपछि प्रहरीको प्रहरी सहायक निरीक्षक एकजना लगायतका अन्य दुईजना गरी तीनजना प्रहरी कर्मचारीहरू घाइते भएका छन् र सो सम्बन्धमा प्रहरीबाट डाँडामा बसेर प्रहार गर्ने समूह माइकिङ गर्दा सम्झाउन समेत नभागे पश्चात त्यो ठाउँबाट नभागेपछि प्रहरी दुई राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो घटनामा।
सोमबार राति सहरी विकास मन्त्रालयमा भएको सम्झौता अनुसार बञ्चरेडाँडामा फोहोर फ्याँक्न दिने सहमति भए पनि स्थानीयले बुधबार अवरोध गरेका हुन्। स्थानीयले लगातार अवरोध पुर्याएपछि फोहोरको टिप्पर फर्किएको छ। अहिले फोहोर फाल्ने टिप्परहरू फर्किएको सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गानाले जानकारी दिए। मङ्गलबार भने सुरक्षाकर्मीको सहयोगमा फोहोरका ट्रक बञ्चरेडाँडामा खाली गरिएका थिए। सोमबार राति सहरी विकास मन्त्री रामकुमारी झाँक्री, काठमाडौँका मेयर बालेन्द्र शाह, उपमेयर सुनिता डङ्गोल, ललितपुरकी उपमेयर मञ्जली शाक्य लगायत सम्बन्धित गाउँपालिका र नगरपालिकाका अध्यक्ष र मेयरहरू तथा पदाधिकारीहरू मिलेर फोहोर फाल्न दिने सम्झौता गरिएको थियो। यद्यपि बुधबार स्थानीयले फेरि अवरोध गरेका हुन्। स्थानीयले आफ्ना माग पूरा नभएसम्म फोहोर विसर्जन गर्न नदिने अडान दोहोर्याएका छन्।
फोहोर त यति नै आउने हो, मानवले काम गरे नगरे पनि अनेकौँ तपाईँ प्राइभेट संस्थाहरू पनि छन्। त्यति आएकाले त्यो फोहोर त जसरी पनि यहाँ खनिनु पऱ्यो र त्यसलाई क्यापिङ हुनु पऱ्यो। क्यापिङ नभए त स्थानीयले तपाईँले भने मैले भने जसले पनि विरोध गर्छ, किनकि यहाँ त तपाईँको हामी यहाँ साथीहरू छन्, कोही बेला यहीँ गाडी अल्झेको बेलामा हामीले त्यहाँ गएर खाना खानुपर्ने हुन्छ, खाना खान सकिँदैन, हरियो झिँगा जान्छ, टिलटिले पऱ्यो, पुरा टल्केर जान्छ, त्यस्तो अवस्थामा भएर हो। अब यो अहिलेको जुन यो जाम देख्नु भएको छ हजुरहरूले, यो चाहिँ तपाईँको 2 दिन पहिले नै झार्नाले गर्दाखेरि यस्तो भयो। बाई the way त्यो 2 दिन नझारिकन यहाँ अहिले पनि तपाईँको यो बाटो देखिरहनु भएको छ तपाईँले, हामी झर्ने बाटो हो, चढ्ने तलबाट हो, फोहोर माथिबाट। यो झर्ने बाटोलाई पनि यो समथिङ त्यस्तै 200 मिटरको बाटो होला। यो 200 मिटर बाटोलाई सोलिङ गरेर चाहिँ ग्राभल गरिदिएर लगिदिए भए, दोहोरो बाटो अलिकति भित्ता काटिदिए भए यहीँबाट गाडी चल्थ्यो। यहाँ अझै 2 वर्ष फोहोर झर्छ। अब यहाँ फोहोर नझार्ने पनि के भइदियो भनेदेखि बञ्चरे किन लैस त, अब हामी फोहोर झार्न दिन्नौँ भन्ने कुरो यहाँको जनताको अहिले भनाइ। अब बञ्चरेमा त्यस्तो लडाइँ भइरहेछ। अब यहाँ फेरि तपाईँ 6 महिना फोहोर झारिदिए भए त्यो उहाँ बञ्चरे नलगिकन, उहाँको सम्पन्न काम सम्पन्न नभइकन नलगिदिए भए फोहोर पनि उहाँ मालासहित स्वागत भएर जान्थ्यो, प्लान्टहरू बन्नुपर्ने पनि बनिसक्थे। अनिखेर यहाँबाट सर्लक्क फोहोर यसलाई क्यापिङ गरेर पल्लो डाँडालाई हामीले युज गर्न सक्थ्यौँ। या जुन चिज युज बन्छ अहिले जो भइरहेछ त, अहिले त उहाँ के अरे हाम्रो चाहिँ उहाँले हर्कजीले जितेको ठाउँ के अरे त धरान, धरानमा त अलरेडी तपाईँको फोहोरबाट चाहिँ नि ग्यास निकालेर युज गरिरहेको छ, बेचिरहेको छ। अब यहाँको उहाँको यो प्लान्टहरू तयार भइदिएको भए यो डिस्टर्ब हुने त फोहोर त स्वागत भएर जान्थ्यो। कामै सम्पन्न नभइकन, पुरा नभइकन काम गरिदिन्छन्। अब राज्यको नेताहरूले कस्तो सोच्नु भएको छ, या मलाई चाहिँ लागेको छ यो सबभन्दा म उहाँहरूलाई के भन्न चाहन्छु भने यो मिडियाद्वारा जनतालाई साह्रै दिक्क लाउनु उहाँहरूले एउटा कुरो, यो त देश त सबैको हो नि, होइन त? हामीलाई त आँसु आउँछ देश सम्झँदा।
काठमाडौँको मेयरमा निर्वाचित भएपछि बालेन्द्र शाहले आफ्नो पहिलो प्राथमिकता फोहोर व्यवस्थापन हुने बताएका थिए। निर्वाचित भएपछि मेयर शाह दुई पटकसम्म नुवाकोटको बञ्चरे डाँडामा पुगेका थिए। त्यहाँ पुगेर उनले स्थानीयसँग छलफल समेत गरेका थिए, तर कुनै सहमति हुन सकेको थिएन। शाहले सङ्घीय सरकारसँग मिलेर दिगो रूपमा फोहोर व्यवस्थापनमा काम गर्ने बाचा स्थानीयसँग गरेको भए पनि माग पूरा नहुँदासम्म फोहोर व्यवस्थापन गर्न नसकिने स्थानीयले बताउँदै आएका छन्।
दर्शकवृन्द, काठमाडौँको फोहोर तत्काल व्यवस्थापन गर्न सांसदहरूले सरकारसँग माग गरेका छन्। सांसदहरूले लामो समयदेखि काठमाडौँमा दुर्गन्ध र फोहोरले राजधानीवासी आजित भइसकेको भन्दै तत्काल समाधान खोज्न आग्रह समेत गरेका हुन्। प्रतिपक्षी दल नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले लामो समयदेखि काठमाडौँमा दुर्गन्ध र फोहोरले राजधानीवासी आजित भइसकेको भन्दै तत्काल समाधान खोज्न आग्रह गरे। यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि फोहोर व्यवस्थापनमा प्रधानमन्त्री शेरबहादुर देउवाले पहल कदमी लिनुपर्ने बताएका छन्।
काठमाडौँको फोहोर तत्काल व्यवस्थापन गर्न सांसदहरूले सरकारसँग माग गरेका छन्। सांसदहरूले लामो समयदेखि काठमाडौँमा दुर्गन्ध र फोहोरले राजधानीवासी आजित भइसकेको भन्दै तत्काल समाधान खोज्न आग्रह गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले लामो समयदेखि काठमाडौँमा दुर्गन्ध र फोहोरले राजधानीवासी आजित भइसकेको भन्दै तत्काल समाधान खोज्न आग्रह गरेका हुन्। सांसद श्रेष्ठले सिसडोल र बञ्चरे डाँडाका जनप्रतिनिधिबीच सहमति भए पनि फोहोर फाल्न नदिने प्रवृत्ति दोहोरिएको भन्दै त्यहाँका जनताको माग सम्बोधन गर्न माग समेत गरेका छन्। उनले फोहोर नउठे अब काठमाडौँका जनता चुप लागेर नबस्ने भन्दै फोहोर व्यवस्थापनका लागि बल प्रयोग गरेर नभए सहमति र समझदारीका साथ समाधान खोजिनुपर्नेमा जोड दिए।
काठमाडौँको कुनै गल्ली, सहर, बजार र चाहिने बाटोहरूमा फोहोर उठेको छैन। प्रत्येक 50 मिटरको दूरीमा फोहोरको डुङ्ग्रो र पहाड भइसकेको छ। हिँड्न नसक्ने स्थिति दुर्गन्ध भइसकेको छ। यो फोहोरको समस्या राष्ट्रिय समस्या हो सभामुख महोदय। अहिले यति बेला यो अन्तर्राष्ट्रिय रूपमा समेत हामी बदनाम भइरहेका छौँ। मैले सुनिरहेका छौँ कूटनीतिक नियोगका विभिन्न संस्थाहरूले अनावश्यक रूपमा काठमाडौँ सहर अत्यन्तै दुर्गन्धित र फोहोर छ, सम्भावित सङ्क्रमणबाट जोगिनको लागि अनावश्यक रूपमा सहर बजारमा ननिस्कन आन्तरिक सर्कुलर गरेको मैले बुझिरहेको छु। योभन्दा हाम्रो लागि लज्जास्पद कुरा के हुन सक्छ सभामुख महोदय? त्यसकारण यो अत्यन्तै गम्भीर र समस्याको विषय भइसकेको छ। यो फोहोर आतङ्कले काठमाडौँका जनताहरूले आजसम्म धैर्यता प्रदान गरिरहेको छ र यो फोहोर तत्काल उठ्नुपर्छ र समस्या समाधान हुनुपर्छ। यस सन्दर्भमा महानगरपालिकामा बुझ्दा भर्खरै निर्वाचित महानगर र चाहिँ सिस्टोल र बञ्चरे डाँडाका निर्वाचित प्रतिनिधिहरूको बिचमा आपसी छलफल भएको कुरा बुझिएको छ सभामुख महोदय। छलफल पश्चात त्यो फोहोर अब उठ्छ भन्ने खालको कुरा पनि आएको थियो, तर फोहोर जब त्यो त्यस स्थानमा जान्छ त्यसपछि फेरि जनस्तरबाट त्यसको विरोध भइरहेको भन्ने कुरा आइरहेको छ। जनताहरूले फोहोर उठाउन, फोहोर फाल्न दिन्न, फोहोर यहाँ ल्याउन दिन्न भनेको छैन सभामुख महोदय। सभामुख महोदय मार्फत जनताको भावना के छ भन्दाखेरि सरकारसँग हाम्रा केही भनाइहरू छन्, सरकारले हाम्रो भनाइ सुनिदिनु पर्यो। तर सरकारले त्यो भनाइ सुन्नुभन्दा बल प्रयोग गरेर फोहोर चाहिँ त्यो उतातिर फ्याल्ने प्रयास गरियो। हिजो सामान्य अप्रिय घटना घटेको छ, यो आफैमा दुःखद कुरा हो। त्यस कारणले गर्दाखेरि बल प्रयोग गरेर समस्या समाधानतिर भन्दा सहमति र समझदारीबाट अगाडि बढ्नु राम्रो हुन्छ। र अहिले पनि काठमाडौँको फोहोर उठिरहेको छैन। अब यो धेरै दिन काठमाडौँवासीले सहन सक्ने स्थिति छैन। यो फोहोर तत्काल उठ्नुपर्छ र यसको तत्काल व्यवस्थापन हुनुपर्छ। यसको तत्काल अहिले समाधान भनेको फोहोर उठाउने, निश्चित ठाउँमा लगेर फाल्ने। दीर्घकालीन रूपमा सभामुख महोदय, अहिले म ध्यान आकर्षण गर्न चाहन्छु, विद्युतीय एउटा चाहिने मेसिनबाट यसलाई स्थायी रूपमा समाधान गर्ने विकल्प नहेरी यस्तो समस्या आइ नै रहने भयो। फेरि पनि भन्न चाहन्छु सभामुख महोदय, यो गम्भीर विषय हो। म सभामुख महोदय मार्फत यस विषयमा सरकारले के हेरिरहेको छ र सरकारको आधिकारिक धारणा के हो? अब फोहोर कहिले उठ्छ? तत्काल फोहोर उठ्छ कि उठ्दैन? सभामुख महोदय मार्फत सरकारको तालुकदार मन्त्रालयका मन्त्रीज्यू अथवा तालुकदार मन्त्रालयले यस रोस्टममा सभामुख महोदयको रुलिङ चाहन्छु कि यो फोहोर कहिले उठ्छ, कहिले समाधान हुन्छ र यसरी नै काठमाडौँको अवस्थाले यही ढङ्गले रहने हो भने काठमाडौँको जनता चुप लागेर बस्ने छैन, त्यसको परिणाम गम्भीर हुनेछ सभामुख महोदय।
यस्तै नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले फोहोर व्यवस्थापनमा प्रधानमन्त्री शेरबहादुर देउवाले पहल कदमी लिनुपर्ने बताए। सांसद थापाले फोहोर व्यवस्थापनको काममा नगरवासीलाई पनि आआफ्नो ठाउँबाट जिम्मेवारीको रूपमा लिन आग्रह समेत गरेका छन्। आफू काठमाडौँकै सांसद भएकाले फोहोर मुक्त काठमाडौँ बनाउन सबैको सहयोगको अपेक्षा राखेको उनको भनाइ छ।
काठमाडौँको फोहोर व्यवस्थापनको सम्बन्धमा सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाले गरेको काममा मद्दत गर्नु हामी सबैको कर्तव्य हो। तर कतिपय कुरा दुईटा निकायले चाहेर मात्र गर्न सम्भव छैन। त्यसैले कति स्रोत साधनको कुरा गर्न, कानुन नियमको गाँठो फुकाउनका निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूले नै पहल कदमी लिनुपर्नेछ। यसका लागि म सम्माननीय प्रधानमन्त्रीजीलाई विशेष पहल कदमी लिन आग्रह गर्न चाहन्छु। सरकारले आफ्नो कर्तव्य पुरा गरे सँगसँगै हामी नगरवासीले पनि केही कामहरू गर्नुपर्नेछ। यसको लागि श्रावण 1 गतेबाट स्रोतमै कुहिने र नकुहिने फोहोर अनिवार्य रूपमा छुट्याउनका निम्ति काठमाडौँ महानगरपालिकाले जुन अपिल गरेको छ, काठमाडौँ महानगरवासीको भएको नाताले र यो क्षेत्रको एउटा सांसद भएको नाताले काठमाडौँ महानगरपालिकाले फोहोरमुक्त काठमाडौँ बनाउने अभियानमा सम्पूर्ण महानगरवासीलाई साथ दिनको लागि हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रमलाई सफल बनाउनका निम्ति काठमाडौँ महानगरसँग जोडिएका अन्य नगरपालिकाहरूले पनि सँगै काम गर्नुपर्नेछ र सम्पूर्ण वडाहरूले यो बिचमा धेरै तयारी गर्नुपर्नेछ, सङ्घ संस्थालाई परिचालन गर्नुपर्नेछ, घर घरमा खबर पुर्याउनु पर्नेछ, केही पूर्वाधारहरू बनाउनु पर्नेछ। यो सन्दर्भमा पनि सम्पूर्ण वडा तहका जनप्रतिनिधिहरूलाई पनि सँगसँगै काम गर्ने कुराका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु।
काठमाडौँबाट फोहोर बोकेर गएका ट्रकलाई स्थानीयले बुधबार पनि सिसडोलमै रोकेका छन्। आफ्ना माग पूरा गर्न आन्दोलित बञ्चरे डाँडाका स्थानीयले फोहोर विसर्जनमा अवरोध गरेपछि ट्रक सिसडोलमै रोकिएका हुन्।
दर्शकबिन, काठमाडौँको फोहोर नउठ्ने समस्या अहिलेको मात्र होइन, वर्षौंदेखि समस्या आइरहने गरेको छ। तर काठमाडौँ महानगरपालिकाले पटक्कै सहमति गर्दै फोहोर व्यवस्थापन गर्दै आएको थियो। कहिले स्थानीयको अवरोध त कहिले सवारी चालकको आन्दोलन जस्ता कारणले फोहोर नउठ्ने समस्या दोहोरिने गरेको छ। यसपालि समेत त्यस्तै समस्या सिर्जना भएको हो। यसपालि समेत महानगरपालिकाले स्थानीय तहका प्रमुखहरूसँग फोहोर विसर्जन गर्न दिने सहमति सोमबार मात्रै गरेका थिए, तर स्थानीय तहका जनप्रतिनिधिसँग भएको सहमति नमान्ने भन्दै अवरोध सुरु गरेका हुन्। हवस् त, ग्लोबल स्पेसल आजलाई यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।